म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज हामीहरू आएका छौँ पेप्सी कोला स्थित दिगो केयरमा, जसमा चाहिँ दिगो मोटर्सले ल्याएर आएका सम्पूर्ण गाडीहरूको सर्भिसिङ हुन्छ। ल आउनुहोस् हेरौँ यहाँ दिगो केयरमा चाहिँ तपाईँको गाडीको कसरी सर्भिस हुँदो रहेछ भनेर। हेलो सुजन सर, नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, ठिकै छ।
हेर्नु सर, धेरै वर्षौँको पर्खाइ र धैर्यतापछि आज दिगोमा आएर हामीले तपाईँको यो सर्भिस सेन्टर के कस्तो छ भनेर जान्ने प्रयत्न गर्दैछौँ सर। हजुरको परिचय सर मेरो दर्शकलाई पहिला।
म सुजन खतिवडा, दिगो आफ्टर सेल्स ओभरअल हेड, र उहाँ जयजीलाई चाहिँ अब हाम्रो यो नयाँ वर्कसपमा चाहिँ हाम्रो कसरी काम हुन्छ, हामीले कसरी कस्टमरलाई सर्भिस दिइरहेको छौँ, त्यो चाहिँ म उहाँलाई इन्ट्रोड्युस गराउँदैछु। अगाडि जाउँ।
सर, सर्वप्रथम यहाँ मैले कमर्सियल भेहिकल पनि देखिरहेको छु, प्यासेन्जर भेहिकल पनि देखिरहेको छु होइन सर?
हजुर,
यहाँ विशेष गरिकन हामीले कुनमा स्पेसलाइज गरिरहेको छौँ सर?
हाम्रो स्पेसलाइज चाहिँ डिएफएसके भ्यानमा हो र त्यसै गरी हामी ज्याक इभी हाम्रो पिकअपमा पनि हामी सर्भिस दिन्छौँ।
हजुर राइट, हजुर।
अनि डिएफएसको लागि चाहिँ हामीले हाम्रो ओभरअल सेटअपै त्यही बेसिसमा गरिरहेको छौँ। यहाँ चाहिँ हाम्रो क्विक रिपेयर, एग्रिगेट रिपेयरदेखि ब्याट्री रिपेयर र रिसर्चको काम पनि हामी यहाँबाट नै दिइरहेको छौँ भने कस्टमरको लागि हामीले चाँडो सर्भिस दिनको लागि चाहिँ हामीले दिन रातै एज पर हाम्रो रिक्वायरमेन्ट के छ कस्टमरको लागि त्यही अनुसारले हामीले सर्भिस चाहिँ हामीले प्लान गरेर प्रोभाइड गर्दैछौँ।
धेरैजनाले इभीमा यार सर्भिस के काम यार, सर्भिस किन चाहियो, गाडी मात्र राम्रो भए पुगिहाल्यो नि भन्छन् कि। यसमा हजुरले चाहिँ कसरी यो कुरालाई क्ल्यारिफाई गर्न चाहनुहुन्छ अथवा क्ल्यारिफाई गर्ने जरुरी छ वा छैन?
इभीमा सर्भिस नचाहिने होइन, इभीमा सर्भिस चाहिन्छ। हाम्रो आइस इन्जिन जसरी एकदम रेगुलर मेन्टेनेन्समा ठुलो हाम्रो अब इन्जिन ओइलहरूको त्यो चाहिँ नचाहिने हो, तर ड्राइभ ट्रेनहरू, पावर ट्रेनहरू सबै इलेक्ट्रोनिक हुनाले चाहिँ हाम्रो जेनरली इनिसियली खर्चहरू चाहिँ हाम्रो एकदम कम हुन्छ। त्यही भएर रिपेयर मेन्टेनेन्सको लागि आउनु चाहिँ भयो। जस्तो हाम्रो ड्राइभ ट्रेन र पावर ट्रेन बाहेक अरू त सस्पेन्सनदेखि ब्रेक सबै कुरामा हाम्रो मेकानिकलै हुन्छ, त्यही भएर हाम्रो रिपेयर मेन्टेनेन्स त चाहिन्छ नै।
सर अर्को रमाइलो कुरो चाहिँ के भन्दाखेरि दुई चारजना मेरा रिभ्युर साथीहरूसँगै कुरा गर्दाखेरि पनि हाम्रो गाडीहरूमा गियर ओइल चेन्ज हुन्छ सर।
हजुर हुन्छ,
उहाँहरूले चाहिँ किन गियर ओइल चाहियो त, इभीमा किन गियर ओइल चेन्ज गर्नु पर्यो भनेर पनि प्रश्न उठाउँदै थिए।
ओके।
तपाईँले यो आज प्रपर ठाउँमा प्रपर व्यक्तिसँग म सोध्दैछु सर, हजुरले क्ल्यारिफाई गरिदिनु पर्यो।
टेक्निकली एक्सप्लेन गरिदिन्छु। मोटरबाट जुन पावर चाहिँ हामी डिसिपेट गरेर हाम्रो व्हिलमा पुऱ्याउनु पर्छ, त्यो मोटर चाहिँ हाम्रो इन्जिनको काम गर्ने भयो, तर त्यो ट्रान्समिसन त चाहिन्छ, त्यो जुन मोटरलाई त्यो पावरलाई त डिसिपेट गर्नलाई हो, त्यो चाहिँ गियर बक्सले गर्छ। त्यहाँ चाहिँ हाम्रो ट्रान्समिसन ओइल चाहिँ युज गर्नै पर्छ।
ओके सर, सो अब सर चुनौती कुनमा छ सर? भनौँ न पिकअप ट्रकलाई सर्भिस गर्नुमा छ कि हाम्रो कमर्सियल भेहिकललाई सर्भिस गर्नुमा छ कि प्यासेन्जर भेहिकल जुन नर्मल ह्याचब्याक्सहरू छन् तपाईँहरूका त्यसलाई सर्भिस गर्नुमा धेरै चुनौती छ कि कुनमा छ सर?
कुनै पनि सेगमेन्ट बनाउन चाहिँ चुनौतीपूर्ण छैन अहिलेको लागि, तर सबभन्दा अहिलेको लागि हाम्रो नेपाली इन्डस्ट्रीमा चुनौती भनेको जुन इभी सेगमेन्ट आइसकेपछि टेक्नोलोजी ट्रान्सफर्मेसन भयो हो, त्यो रिपेयरको लागि चाहिँ अहिले हामीले पुरै हाम्रो टेक्नोलोजी नै नयाँ सेटअप गर्नुपर्ने भएको छ।
हजुर हजुर।
हामीले नयाँ स्टडीमा जानुपर्ने भएको छ। इभी मार्केट, ब्याट्री, मोटरको नयाँ टेक्नोलोजी आएको हुनाले चाहिँ त्यो टेक्नोलोजी एडाप्सन र त्यसको लागि हामीले रिपेयर मेन्टेनेन्सको लागि जुन हामीले एडप्ट गर्नुपर्छ त्यो चाहिँ अलिकति चुनौतीपूर्ण देखिरहेछौँ अहिलेको लागि। र जुनै पनि सेगमेन्टबाट चाहिँ छैन। र अहिलेको लागि कस्टमर सर्भिसमा हेर्दाखेरि चाहिँ कस्टमर सेगमेन्ट चाहिँ फरक छ। कमर्सियल चलाउनेलाई सरहरू उहाँहरूको कस्टमर बेस डिफ्रेन्ट छ, प्रिमियम हाम्रो प्यासेन्जर सेगमेन्टको चाहिँ निड डिफ्रेन्ट छ भने अर्को इभी पिकअपहरूको लागि डिफ्रेन्ट छ।
हजुर।
उहाँहरूको निडलाई हामीले जस्टिफाई गर्न सक्यो भने सर्भिस आफै नै राम्रो हुन्छ।
ओके सर, अब जुन हाम्रो यो गाडी अहिले सबैमा म अहिले जति पनि बेमा देख्छु डिएफएसके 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 छ, दिगोको सबैभन्दा चलेको ब्रान्ड, सबैभन्दा लोकप्रिय ब्रान्डै डिएफएसके हो सर अहिले सबैभन्दा धेरै बजारमा।
दिगोको यही हो, नेपालमा पहिलोपटक इभी भ्यान इन्ट्रोड्युस गरेकै दिगोले डिएफएसके भ्यानबाटै हो र हाम्रो सबैभन्दा बढी गएको र सबैभन्दा भरपर्दो गाडी नै डिएफएसके हो अहिलेको लागि।
हजुर सुन्नु सर, मैले अहिले यता बेमा रहेको गाडीहरू हेर्दाखेरि पनि एउटा हस्पिटलको छ, एउटा स्कुलको छ होइन, यतापट्टि हेर्दाखेरि कुनै रिजर्भ के ट्राभल्सको छ, कुनै मिडिया कम्पनीको छ।
हजुर हजुर,
तपाईँहरूको सबैभन्दा धेरै प्रयोजनमा आइरहेका क्लायन्ट्सहरू चाहिँ कस्तो खालको बेस छ सर?
अहिले चाहिँ हाम्रो हस्पिटालिटी, कमर्सियल सेगमेन्ट, स्कुल सबैले नै हाम्रो गाडी पर्चेस गरिरहनु भएको छ। उहाँहरूको युजेज र क्यापेसिटी अनुसार चाहिँ गाडीको पर्फर्मेन्स सिमिलरै छ भनेपछि सबै ठाउँमै युज भइरहेछ अहिले चाहिँ।
सर, धेरै जसो एकदमै सर्भिसिङमा लिएर आउनुपर्ने चाहिँ कुन वर्गको क्याटेगोरीले लिएर आइराख्नु भएको छ?
अहिले चाहिँ हस्पिटालिटी सेगमेन्ट र कमर्सियल सेगमेन्टले चाहिँ उहाँहरूको युजेजै एकदम हाई हुन्छ, लङ रेन्जको युजेज हुन्छ, त्यही भएर चाहिँ उहाँहरूको सबभन्दा म्याक्सिमम् अहिले आइरहेछ गाडीहरू।
अब यो कुरामा, यो मानेमा चाहिँ चुनौती चाहिँ के हुन आएको छ त सर? के अघि नै जुन भन्नुभएको त्यही नै हो धेरै थोरै, कि यो जुन हस्पिटालिटी र कमर्सियल सेगमेन्टमा चाहिँ चुनौतीहरू तपाईँले एज अ सर्भिस पर्सन तपाईँहरूले कस्तो खालको चुनौती फेस गर्नुभएको छ?
हस्पिटालिटीमा पनि युजेज बढी हुन्छ तर भेहिकल लोड चाहिँ अलिक कम हुन्छ भने कमर्सियलमा चाहिँ कस्टमर युजेज पनि हाई हुन्छ, लोड पनि लगेज मान्छे सुद्धा बढी हुनाले चाहिँ इस्युज के हुन्छ भन्दा हामीले चाहिँ एउटा हाम्रो माइन्ड सेटअपमा के छ भन्दाखेरि गाडी रन हुँदाखेरि टाइम र किलोमिटर मात्रै हेर्छौँ, तर जति बढी युजेज भयो रनिङ रिपेयरको सामानहरू तिनीहरू त त्यति नै बढी जान्छ नि त। कहिलेकाहीँ के हुन्छ, हाम्रो गाडी एक महिनामा बिग्रियो भन्ने हुन्छ, तर गाडी एक महिनामा 10,000 15,000 रन हुन्छ। कम्पेयर गर्ने हो भने हस्पिटल गाडी, स्कुलको गाडी त्यो त 3 महिनामा पनि चल्दैन नि त।
चल्दैन।
हो, त्यही भएर युजेज अनुसार पनि गाडीको रनिङ रिपेयरहरू पनि जान्छ। त्यो चुनौती चाहिँ त्यो हुन्छ। अहिलेको सेगमेन्ट हामीले के डिस्क्राइब गर्नुपर्छ भन्दाखेरि समयले भन्दा पनि युजेज अनुसार पनि गाडीको रनिङ रिपेयरहरू चाहिँ जेनेरेट हुन्छ भन्न सकिन्छ अहिले।
सुन सर, अब यहाँ यो हाम्रो सर्भिस सेन्टरमा चाहिँ कतिवटा गाडी एकैचोटि सर्भिस हुनसक्छ सर?
एकचोटिमा हामीले 3टा गाडी गर्छौँ। जेनरल सर्भिसिङ गर्दाखेरि चाहिँ 45 मिनटदेखि 1 घन्टामा हामीले एउटा गाडी सर्भिस गरेर हाम्रो प्लान गरेको छौँ। फर्दर मोर अब डिमान्ड अनुसार हामीले त्यही अनुसारले एक्सपान्ड पनि गर्न खोजिरहेको छौँ।
सर, तपाईँ सर्भिस सेक्टरमा हुनुभएको अटोमोबाइलमा धेरै भइसक्यो होइन? सो यो कार्यकालमा चाहिँ तपाईँले सिभियर केसेसहरू चाहिँ के देख्नु भएको छ, ल यो चाहिँ एकदमै चुनौतीपूर्ण हुनेवाला छ भनेर? किनकि धेरैजनालाई गाडीको बारे चासो त छ, तर सर्भिसमा के जान्छ कस्तो हुन्छ भन्ने कुरो चाहिँ कमैलाई ज्ञान भएको कारणले गर्दाखेरि म यो तपाईँबाटै अवगत गराउन चाहन्छु।
यो धेरै एक्सपिरियन्स गर्दाखेरि सर्भिसमा एउटा हाम्रो कन्सेप्ट छ, गाडी चल्छ भनेपछि जुन बाटोमा पनि जसरी पनि चल्छ भन्ने जुन कन्सेप्ट छ त्यसले चाहिँ ओभरअल गाडीको पर्फर्मेन्सलाई चाहिँ अलिकति धक्का पुऱ्याइरहेको छ। किन भन्दा जुन हिसाबले डिजाइन गरिएको हुन्छ, जुन तरिकाले म्यानुफ्याक्चररहरूले यसको लागि बनेको भन्ने हुन्छ, हो त्यो अनुसारले त्यो क्राइटेरिया मिट गर्यो भने चाहिँ गाडीहरूमा समस्या आउँदैन। तर जबसम्म त्यसलाई हामीले ओभरलुक गरेर त्यसको एक्सेसिभ युजेज हुन्छ, रिपेयर मेन्टेनेन्स टाइममा छैन भन्यो भने चाहिँ अनि बल्ल इस्युजहरू देखिँदै जान्छ र त्यसले चाहिँ कन्जिक्युटिभ इफेक्टै देखाउँदै जान्छ। जस्तो कहिलेकाहीँ एउटा सानो कुरा बिग्रेको हुन्छ, पछि हेरौँला नि, पछि बनाउँला नि भन्दा भन्दै चाहिँ लङ टर्ममा त्यसले त्यो एउटा बिग्रिन्छ, त्योसँग जोडिएको अर्को बिग्रिन्छ, अर्को बिग्रिन्छ हुँदा हुँदा अनि एकदम ठुलो रिपेयर देखिने हो। त्यही एक्ज्याक्टली।
सो ओभरलुक गर्नु भएन। सर, मैले चाहिँ मेरो व्यक्तिगत बानी चाहिँ के छ भन्दाखेरि कुनै पनि गाडी वा बाइक किन्नु जानुभन्दा अगाडि म सोरुम जानुभन्दा अगाडि पनि पहिला चाहिँ म सर्भिस सेन्टर हेर्न जान्छु कि यथावत यहाँ देखिन्छ नि त, यहाँ के भइरहेछ, कसरी सर्भिस गरिरहेको छ, मान्छेहरूलाई कसरी एउटा ब्रान्डले आफ्टर सेल्समा कसरी टेवा पुऱ्याइरहेको छ वा छैन भन्ने आफ्नै आङ्कलन भइरहेको हुन्छ मलाई चाहिँ।
हजुर,
सो तपाईँले पनि सर्भिस सेन्टरमा कहिलेकाहीँ यसो हेर्ने बेला तपाईँले पनि आफैले कुनै पनि गाडी पर्चेस गर्ने बेला सर्भिस सेन्टरलाई नै माध्यम बनाएर गर्नुहुन्छ कि पहिला ब्रान्डलाई नै हेरेर गर्नुहुन्छ?
फर्स्ट ब्रान्ड हेर्छौँ, किन भन्दा प्रोडक्टको क्वालिटी के छ भन्ने कुरा हामीले डिटरमाइन गर्नु पर्यो। पर्चेज भनेको एकचोटि हुने हो, आफ्टर सेल्स भनेको मल्टिपल टाइम्स हुने, बारम्बारै हुन्छ।
बारम्बार हो।
हामीले सुविधा पाउने, हामीले जुन फेसिलिटी पाउँछौँ त्यो आफ्टर सेल्सबाट हुने भयो। र आफ्टर सेल्समा गइसकेपछि प्रोडक्ट क्वालिटी, त्यसको प्रब्लमहरू के छ, प्रोडक्टमै कम्प्लेन छ कि या प्रोडक्ट राम्रो छ कि त्यो थाहा हुन्छ। भनेपछि अर्को गाडी लिइसकेपछि हाम्रो वान टाइमको इन्भेस्टमेन्ट त होइन कि एउटा गाडी लिइसकेपछि हामी 4 वर्ष 5 वर्ष अझ लङसम्म चलाउन सक्छौँ। त्यो आफ्टर सेल्स राम्रो भएन भने त्यो पोसिबल छैन अहिलेको लागि। भनेपछि फर्स्ट प्रोडक्ट हेर्छौँ, त्यसपछि आफ्टर सेल्स हेर्छौँ, त्यो कतिको ड्युरेबल छ हेरेपछि अनि बल्ल हामी हाम्रो कन्जम्सन प्याटर्नतिर जान्छौँ।
कतिको स्पेयर पार्ट्सको एभाइलेबिलिटी चाहिँ तपाईँहरूले गराइराख्न भ्याउनु भएको छ? किनकि इभी भन्ने बित्तिकै स्पेयर पार्ट्स आउँदैन, आउँछ, के हो के होइन भनेर ठुलो चिन्ताको विषय पनि बनेको छ।
हजुर, इभी नयाँ मार्केट हो। नयाँ मार्केटको लागि हामीले पनि स्पेयर पार्ट्सहरू मगाइरहेको छौँ र नपाउने भन्ने हुँदैन, सबै आउँछ। कुनै सामान ढिलो हुन्छ, कुनै सामान चाँडो हुन्छ, किन भन्दा धेरै लङ डिस्टेन्सबाटै आउनुपर्ने हुनाले त्यो हुन्छ। कहिलेकाहीँ हजुरले भन्नुभएको जसरी चाहिँ कहिलेकाहीँ अभाइलेबल र नट अभाइलेबलको भन्ने कुरा हुन्छ। अभाइलेबल छैन भने अलिकति टाइम लाग्ने हो। तर जेनरली अब चाहिँ जतिवटा गाडी हामीले बेचिसक्यौँ, अब कुन हिसाबले गाडी बिग्रिँदैछ, कुन हिसाबको फेलियरहरू आउँदैछ, कुन हिसाबमा समस्या आइरहेछ, त्यो अनुसारले हामीले पनि हाम्रो स्टक मेन्टेन गरेर चाहिँ हामीले सर्भिस दिइरहेको छौँ। स्पेयर पार्ट्स नपाउने भन्ने चाहिँ हुँदैन। र यसरी नै अब झन् विगतका दिनहरूमा हामीले जुन कन्जम्सन कसरी भइरहेको छ, सामान बिग्रिरहेको हेऱ्यौँ भने चाहिँ हामीले मजाले नै स्टकलाई एरेन्ज गरेर सर्भिस तुरुन्त दिन सक्छौँ।
सर अब जस्तो यहाँ यो ब्याट्री नै हो सर त्यो, सो ब्याट्रीकै मानेमा कुरा गर्दाखेरि जाडो महिनामा धेरै ब्याट्रीको कन्जप्सन भएको भन्ने सुनिन्छ होइन?
हजुर हजुर
तपाईँलाई टेक्निकली यसलाई बुझाउँदाखेरि चाहिँ तपाईँले कसरी बुझाउन चाहनुहुन्छ? धेरैले धेरै कुरा गरिदिए होइन, एकदम सरल शब्दमा चाहिँ म एकचोटि सबैजनालाई जनाउन चाहन्छु जाडो महिनामा किन ब्याट्रीको खपत धेरै हुन्छ भनेर।
हजुर हजुर। यो त एउटा केमिकल रियाक्सन पनि हुन्छ। ब्याट्रीको एउटा पर्फर्मेन्स एउटा फिक्स टेम्परेचरमा एकदम अप्टिमम हुन्छ, जस्तो आइस इन्जिनमा हुन्छ यसमा पनि हुन्छ। जाडो महिनामा जब ब्याट्रीको टेम्परेचर चाहिँ उसको क्यापेसिटीभन्दा डाउनमा हुन्छ, रेटेडभन्दा डाउनमा हुन्छ भने उसलाई हिटिङ गर्ने मेकानिजम बनाएको हुन्छ र त्यो ब्याट्री हिटिङ हुँदा त्यो पनि त्यही ब्याट्रीको इनर्जी कन्ज्युम गरेरै ब्याट्री हिट हुन्छ। र एकदमै बढी हिट भयो भने त्यही ब्याट्रीकै इनर्जी कन्ज्युम गरेर कुलिङ हुन्छ, भनेपछि त्यही इनर्जी त कन्ज्युम भएको भएछ नि त, हो त्यो रिजनले चाहिँ ब्याट्री ड्रेन हुन्छ, अलिकति कम देखाउँछ।
राइट।
अर्को भनेको केमिकल रियाक्सन पनि भइराखेको हुन्छ, त्यो दुइटै रिजनले चाहिँ कम।
पानी पर्ने समयमा पनि त्यही हो सर, कस्तो हो खासमा?
अनि पानी पर्दाखेरि त सबैको जस्तो वाइपर चलिरहेको हुन्छ, डिफगर चलाइरहेको हुन्छौँ हामीले, तातो चिसो चलाइरहेको हुन्छ, एचबिएसी युनिट चलाइरहेको हुन्छ, त्यो हिसाबले पनि सबै इनर्जी कन्ज्युम हुन्छ ब्याट्रीबाट हो।
राइट।
त्यही हिसाबले ब्याट्रीको अलिकति रेन्ज चाहिँ डाउन देख्ने मात्रै हो।
सर तपाईँले सर्भिस सेन्टर लिड गरिराख्नु भएको छ र ब्याट्रीको हेल्थ मेन्टेन गर्ने हो भने चाहिँ कसरी गर्ने त अब?
हजुर, अहिले एउटा स्ट्यान्डर्ड चाहिँ सेट भएको छ, एभ्री 5 फास्ट चार्जिङ पछि चाहिँ एउटा स्लो चार्जिङ गरौँ भन्ने हुन्छ। एकदम सबै चाँडो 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 गर्ने भन्ने हिसाबले चाहिँ फास्ट चार्जिङतिर डिसी चार्जिङतिर एकदम फोकस भएको छौँ। डिसी चार्ज चाहिँ 5 चोटि गरेपछि एकचोटि हामीले स्लो चार्जिङ गऱ्यो भने चाहिँ ब्याट्रीको हेल्थ चाहिँ मेन्टेन हुन्छ। अब त्यसमा धेरै टेक्निकलिटी छ होइन, तर अहिलेको लागि चाहिँ हामी नर्मल मान्छेले बुझ्दाखेरि चाहिँ स्लो चार्जिङ गरौँ।
सर अब जस्तै 3.3 किलोवाटको 7 किलोवाटको चार्जरहरू हुन्छन्, एसीमै लाग्छन् नि त।
हजुर,
3.3बाट 7 किलोवाटको चार्जर जुन एसीमा लाग्छ त्यो स्पिड अप गराउँदाखेरि पनि क्यापेसिटी धेरै भएको चार्जर लगाउँदाखेरि पनि त्यसले ब्याट्रीलाई एफेक्ट गर्छ कि गर्दैन सर?
3 to 7ले ब्याट्रीलाई एफेक्ट भन्ने हुँदैन, चार्ज कतिखेर गर्ने भन्ने कुरा मात्रै हो।
हजुर,
3 किलोवाटले गर्दा पनि हुन्छ, 7 किलोवाटले गर्दा पनि हुन्छ। एभ्री 5 साइकलपछि एकचोटि चाहिँ त्यो गराउनै पर्यो।
लाइक 3 or 7मा होइन सर?
हजुर हो,
सो बेसिकली डिसी भन्दा चाहिँ एसी नै तपाईँले प्रिफरेबल हो।
प्रिफरेबल
तर अब यदि हतारै छ जुन चाहिँ कमर्सियल भेहिकलहरूलाई जसरी दिनकै कुदिराख्नुपर्छ, उहाँहरूले चाहिँ एभ्री 5 साइकल पछि चाहिँ छैटौँ साइकल चाहिँ एउटा एसी गराउनु पर्यो, 7 किलोवाट होस् वा 3 और होइन, त्यही होइन त सर?
पर्यो। 3.3 किलोवाट। हजुर हजुर, त्यति।
हामीले बुझ्यौँ राम्रोसित।
हजुर
अब सर मुभेबल पार्ट्सहरू हामीले यहाँ निकालेको देखिरहेको छौँ। बेसिकली सर हरेक सर्भिसमा चाहिँ हामीले प्रायः जसो ध्यानमा पुर्याउनु पर्ने कुराहरू चाहिँ के के छ सर?
हजुर, टाइमली रिपेयर मेन्टेनेन्स हुनु पर्यो।
राइट।
कुन टेरेनमा चलाइरहेको छौँ, अब हिलो बाटो खोलामा लैरहेको छ भने ब्रेक चाहिँ रेटेडभन्दा कम टिक्छ, फ्रिक्सनले गर्दाखेरि टिक्छ भनेपछि त्यो हिसाबले नै हामीले ड्राइभ गरेर त्यही अनुसारले हामीले सर्भिस मेन्टेनेन्समा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तो यसको लोड बेरिङ क्यापेसिटी छ एउटा, त्योभन्दा बढी ओभरलोड हाल्यो भनेपछि डिफर्म हुन सक्ने चान्सेस हुन्छ। अनि उसको क्यापेसिटीभन्दा बढी गएपछि हामीले टाइमभन्दा अलिक अगाडि नै सर्भिस गराउँदा चाहिँ मच बेटर हुनेछ।
सर अब जतिजना पनि कस्टमर्सहरू तपाईँहरूसँग आबद्ध हुनुभएको छ र सर्भिसको जुन सुविधा उपभोग गरिराख्नु भएको छ, उहाँहरूले एकदमै धेरै चासोको प्रश्न चाहिँ के भनेको छ सर?
अहिले चाहिँ हाम्रो सर्भिस कसरी पाउँछौँ भन्ने हो। हजुरले अघि भनिहाल्नु, हाम्रो कस्टमर सेगमेन्ट डिफ्रेन्ट छ।
हजुर।
हस्पिटालिटीको लागि एनी टाइम गाडी चाहिन्छ, हस्पिटलको लागि पनि चाहियो, स्कुलहरूको लागि त बिहान बेलुका दिउँसो मात्रै टाइम हुन्छ, कमर्सियलको लागि त गाडी दिनभरि रुटमा हुन्छ, इभिनिङमा भनेपछि हाम्रो लागि चाहिँ सर्भिस बुकिङ गरेर आएपछि हामीले त्यही टाइम स्लटलाई बुक गरेर हामीले उहाँहरूलाई इमिडिएट उहाँहरूको ठाउँ नै बुकिङ हुन्छ, त्यो भएपछि उहाँहरूले एकदम चाँडो सर्भिसको लागि सुविधा दिएको छौँ।
राइट। राइट।
अर्को भनेको हामीले 24 घन्टा सर्भिस दिइरहेको छौँ, ब्रेकडाउन सर्भिस दिइरहेको छौँ। जहाँ पनि गाडी बिग्रियो भने नेपालको अल नेसन वाइड नै हामीले पुरै सर्भिसै प्रोभाइड गरिरहेको छौँ। कुनै ठाउँमा नजिक भएको डिस्टेन्समा चाहिँ हामी ती तुरुन्त पुग्छौँ भने कुनै ठाउँमा ट्राभल गर्न लाग्ने समय चाहिँ लाग्छ, तर कुनै ठाउँमा अप्ठ्यारो परेको कन्डिसनमा हामी यहाँबाट तुरुन्त मान्छे डिस्प्याच गरेर हिँडाउँछौँ।
सर अब जुन टेक्नोलोजिकली जुन ऱ्यापिड पेसमा चेन्ज भइरहेको छ, ब्याट्री पनि जुन हामीले अफेयर पनि कुरा गर्दैछौँ, जसरी ऱ्यापिड पेसमा नयाँ नयाँ टेक्नोलोजिकली एडभान्स भएर ब्याट्रीहरूमा पनि इम्प्रुभमेन्ट अपडेट्सहरू आउँदैछन्।
हजुर हजुर
यसो हेर्दाखेरि सर यो जुन इभी मार्केट छ तपाईँलाई कतिको दीर्घकालीन होला जस्तो छ, छैन जस्तो छ?
हजुर
तपाईँको व्यक्तिगत रूपमा पनि जुन तपाईँ अहिले कार्यरत हुनुहुन्छ जहाँ करियर वाइज पनि अब इभी नै टेक्नोलोजिकली अगाडि सस्टेनेबल होला नहोला तपाईँलाई के लाग्छ सर?
हजुर। अब वर्ल्ड नै इभीमा कन्भर्ट हुन खोजिरहेको बेलामा पक्कै पनि सस्टेनेबल छ, किन भन्दा नेपालको लागि त अझ सबैभन्दा सुइटेबलै इभी मार्केट हुन्छ।
हजुर।
अब इलेक्ट्रिसिटीमा त्यत्रो पोटेन्सियल भएको हाम्रो देश भन्यो भने पेट्रोलियम त हामीसँग छैन, त हामी इभीमा एडप्ट हुन सक्यो भने हामी आफ्नो देशको रिसोर्सेस आफै युज गरेर हामी त मेबी मोर इन्डिपेन्डेन्ट हुनसक्छ होला। अझ फ्युचर डेजमा प्रोडक्सनै आफू हाम्रो देशमा एसेम्ब्ली लाइनै हामीले इस्टाब्लिस गर्न सक्यौँ भने that's much better.
अनि अर्को कुरो सर, अब फ्युचरमा किनकि म यहाँ सर्भिस सेन्टरमा यसो निहाल्दाखेरि पनि धेरै स्पेसेसहरू अझै बाँकी नै छन्।
हजुर हजुर
अब यो स्पेसेसहरू त्यत्तिकै त राख्नु हुँदैन होला तपाईँहरूले, यहाँ अझै फ्युचर प्लान्सहरू के के छन्?
हजुर हो। फ्युचर प्लान्समा चाहिँ हामीले हाम्रो गाडीको लोड अनुसारले हामीले वर्कसपलाई एक्सपान्ड गर्ने प्लानमा छौँ। त्यो कमिङ डेजमा देखिहाल्नुहुन्छ भने अब एउटा नयाँ हामीले ब्याट्रीको लागि रिपेयर र रिसर्चको लागि हामीले छुट्टै युनिटमै इस्टाब्लिस गर्दैछौँ। त्यसमा चाहिँ हजुरले जुन अहिले क्वेरी गर्नुभयो नि टेक्नोलोजी चेन्जेस हुन्छ, ब्याट्रीलाई रिपेयर गर्ने, मेन्टेनेन्स गर्ने, कसरी हामीले फर्दर चाँडो सर्भिस दिनको लागि चाहिँ, र ब्याट्री भने एकदम हेजर्डस पनि हो, हाई भोल्टेजमा काम गर्नुपर्छ हो, त्यसको लागि फुल प्रोटेक्सन पनि युज गरेर एकदम सेफ्टी फ्याक्टरहरूलाई हामीले मेन्टेन गरेर एउटा यो डिफ्रेन्ट युनिट पनि इस्टाब्लिस गर्दैछौँ अहिले।
यो चाहिँ के समय अवधि तोक्नु भएको छ सर तपाईँहरूले?
मेबी नियर फ्युचरमा म भनिहाल्छु।
ओके सर, हस् हस्, thank you so much Sujan sir, thank you so much.
हस्, thank you, thank you.